धनुषाका दिलीप महतो सडकमा पेलिए, जो टिपरले पेल्यो, र महेन्द्रनगरमा अध्ययन गर्न बसेकी रमिता भट्ट आफ्नो विवाहको कार्ड बाँड्न हिँडेकी, जो घर फर्किन पाइनन्। सुर्खेतमा दक्षिण कोरिया जान ठिक्क परेर बसेका कालीकोटका केशर सिंह टिपर दुर्घटनामा परेर शरीरको कुनै अङ्ग पनि सँगै रहेन। र हामीले गोर्खाको मनमाया तामाङको अवस्था पनि सडक दुर्घटनामा टिपरले टक्कर दिएर पछाडि परेको, टिपर ब्याक गरेर मारेको भन्ने कुरा पनि हामीले सुन्न पर्यो। यो दुःख 3 हप्ताको कुरा मात्रै सुन्दा पनि भयावह डरलाग्दो छ। र अहिले बालकदेखि वृद्धसम्मलाई सोध्ने हो भने टिप्परलाई यमराजको व्याख्या गर्छन्, संज्ञा दिन्छन् र सडकमा टिप्पर देख्यो भने नागरिक डराउँछन्। र यस्तो परिस्थिति कसरी पैदा भयो र यसको विषयमा हामीले राम्रोसँग अध्ययन गर्नु, यसको अनुसन्धान गर्नु र समस्याको समाधान गर्नु सम्बन्धित निकायको दायित्व हो र यो म ध्यान आकर्षण गराउन चाहन्छु। यसका कारणहरू के हुन्? मैले आवश्यक सुरक्षा व्यवस्था बिना सडक विस्तार र विकास कति कारण हो हाम्रो। दोस्रो, हामीले जुन टिप्पर सञ्चालन गरेका छौँ यसका राखेका चालकहरू कति सक्षम छन् र अर्कोतिर टिप्पर धनीहरू कति जिम्मेवार छन्, उनीले कस्तो सवारी साधन चालक राखेका छन्। अर्कोतिर हाम्रो ट्राफिक नियम कति यसमा चाहिँ अपूर्ण हो वा अपूर्ण हो वा कार्यान्वयन भएन। र अर्कोतिर हामीले हेऱ्यौँ भने टिपरको भार वहन क्षमता कति हो र यसले नियन्त्रण किन गुमाइरहेको छ। र अर्कोतिर यो टिपरकै कुरा सुन्यौँ भने टिपर यति दुर्घटना हुनुपर्ने कारण के हो भनेर सोध्यो भने तर्क के आउँछ भने यसको बनावट भद्दा छ, जस कारणले सडकका भागहरू केही छेक्छ र साइडमा आएको सवारी साधनहरू अगाडि पछाडिको देखिँदैन, ड्राइभरले देख्दैन, यसकारण दुर्घटनामा हुन्छ भनेर प्राविधिक कारण दर्शाउने पनि गरिएको छ। र यति कुरा मैले राख्दा म के भन्न चाहन्छु भने सम्मानित सदनमा यो दुर्घटनाको मूलत कारण के हो, प्राविधिक विज्ञहरूको सहयोगमा एउटा अध्ययन अनुसन्धान टिम गठन गरेर यसको अध्ययन गरी त्यसको समस्याको निराकरण गरेर हामीले समाधानको बाटोमा अगाडि बढौँ। होइन भने हामी टिप्पर दुर्घटनामा भइरहने, नागरिकको ज्यान छिया छिया भएर टुक्रा टुक्रा भएर गइरहने, तर हामीले यो दुर्घटनामा सुनिराख्नुपर्ने र हामीले शोक व्यक्त गर्नुपर्ने र अथवा घाइते के अरे ज्यान गुमाएका मृतकका परिवारहरूलाई संवेदना मात्रै व्यक्त गर्नु हाम्रो काम हुन सक्ने र मात्रै भएको जस्तो देखिन थाल्यो। यसप्रति सम्बन्धित निकाय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस् र यो सडक दुर्घटनाको विषयलाई न्यूनीकरण गर्नको निम्ति यसको अध्ययन तत्काल थालेर समाधानको बाटो अगाडि बढाइयोस्। धन्यवाद।
माननीय।